नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। नेपालबाट हङकङ घुम्नु आउनुभएको अवसरमा मुमालाई पिक घुमाउने क्रममा खिचेको यो मेरो भ्लगको तेस्रो भागमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आउनुहोस्, आमासँग हामीले घुमेका ठाउँहरू तपाईँ हामी सँगै मिलेर स्क्रिनमा सँगै हेरौँ है त।
मुमा ऊ त्यो बिल्डिङ देख्नुहुँदैछ नि, त्यो 100 तला, यो यतापट्टिको समुद्रको होइन, त्यो पारिपट्टिको अग्लो देख्नुहुँदैछ नि, उ त्यो हो, त्यो चाहिँ 120 तला।
अल्गो। कहाँ पारी अघि हेरेको त।
अघि यो चाहिँ हङकङको सबैभन्दा अग्लो दुईवटा घर है मुमा, 100 र 120 तला होइन। अनि समुद्रमाथि मुमा उता त्यो झाप्लाक झुप्लुक देख्नुहुँदैछ नि मुमा, त्यो पानी जहाजहरू हो, त्यो मालवाहकहरू, कोही सामान ओसार्ने पसार्ने त्यस्तोहरू हो।
त्यो कहाँदेखि आउँछ त्यो त्यहीँबाट?
अनि उहाँ त्यो अग्लो घरको पछाडिपट्टि देख्नुभएको चाहिँ त स्टार क्रुज हो, त्यो 8-10 तले पानी जहाज, धेरै ठुलो, हजारौँ हजार मान्छे बोकेर हिँड्छ मुमा त्यसले। ल मेरो मुमा चाहिँ पिकको चाहिँ the pick घर आर्ट ग्यालेरिया माथि बसेर चाहिँ हङकङलाई चाहिँ हेरिराख्नु भएको छ मुमा। ल हेर्नुहोस् हेर्नुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो गर्नु आउनुभएको छ नेपालबाट।
हेर्दैछु छोरा, रमाइलो लाग्दैछ मलाई, एकदम खुसी छु,
हजुर नमस्ते दर्शक महानुभावहरू, हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ। आज मेरो आमा नेपालबाट घुम्नु आउनुभएको अवसरमा चाहिँ मैले हङकङको the pick भन्ने यो पिक ठाउँमा पहाडमा ल्याएको छु, किनभने यहाँको वातावरण एकदम राम्रो सुनसान छ र यहाँ तलभन्दा 2-3 डिग्री चिसै हुन्छ, जाडो हुन्छ। हामी पहाडमा बसेको मान्छेलाई पहाडीय ठाउँहरू, यो रुख डाँडा काँडाहरू हेर्नु एकदम रमाइलो लाग्छ। त्यस्तै अनुसार हामी यहाँ आज पिकमा मैले मेरो आमालाई लिएर आएको छु र हजुरहरूले पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ हङकङको रमणीय दृश्यहरू। यहाँबाट हामीले हङकङ र पारी कौलनको एरियाहरू र रमणीय डाँडाकाँडाहरू राम्रोसँग हामीले देख्न सक्छौँ। यो चाहिँ हङकङको एकदम रमणीय ठाउँहरूमध्ये एउटा ठाउँ हो, जहाँ चाहिँ हङकङ घुम्न आएको मानिसहरू आउनै पर्छ भनेर चाहिँ म भन्छु। हजुरहरूले फ्रेममा देखिराख्नु भएको होला। मेरो आमालाई पनि विभिन्न हङकङको ठाउँहरू घुमाउँदै घुमाउँदै यहाँ ल्याइ पुर्याउँदाखेरि उहाँलाई पनि एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। मुमा कस्तो लाग्दैछ त तपाईँलाई? हाम्रो यसो हामीलाई युट्युबमा हेर्नुहुने हाम्रो आफन्तहरूलाई भनिदिनुहोस् न, यतातिर क्यामेरातिर हेर्दै।
एकदम राम्रो, खुसी खुसी लागिरहेछ मलाई छोरा घुमाउनुलाई।
हजुर
घुम्यौँ आमा छोरा, राम्रो छ, म खुसी छु, जे छु खुसी छु
हजुर। अनि फेरि फेरि हङकङ घुम्न आउनु मन लाग्यो त मुमा?
लाग्छ नि
तपाईँलाई बेलटारदेखि काठमाडौँ ल्याउँदाखेरि काठमाडौँ त तपाईँ एकछिन नअरिने मान्छे, हङकङ कसरी अरिनुहुन्छ, सानो हाम्रो घर हुन्छ भनेर मलाई त पिर लागेको थियो।
मलाई एकदम
छोरा भोलि नै टिकट काटेर पठाइदे पठाइदे भन्नुहुन्छ नि, पिर लागेको थियो। तर तपाईँ जे सहजिनु हुँदैछ, खुसी लाग्यो मुमा।
एकदम सहजै छोरा। हङकङको ठाउँमा मेरो छोरा बुहारीको घरमा नातिनीहरूसँग बुहारी छोरा सबैसँग मलाई खुसी छु।
हजुर, अघि तपाईँको छोरी ज्वाइँले पनि, मेरो बहिनी ज्वाइँ होइन, उषा बहिनी उषा ज्वाइँ सुरज, उहाँले पनि तपाईँलाई चिम्चाचोइ स्टार फेरीदेखिको घुमाउँदै घुमाउँदै सेन्ट्रलसम्म ल्याइदिनु भयो।
अनि
त्यहाँदेखि उहाँहरूले तपाईँ हामीलाई खाजा खुवाउनु भयो अनि उहाँहरू फर्किनु भयो उहाँहरूको काम कार्य व्यस्तताले गर्दाखेरि मुमा। अब तपाईँ खास त भन्नुपर्दाखेरि एक काम दुई पन्थ भनिन्छ नि, त हाम्रो तपाईँको घुमघाम पनि र नातिनीको शुभ अन्नप्राशनको पार्टीको लागि पनि तपाईँ आउनुभएको छ होइन?
धन्यवाद मलाई जुरेको
हजुर हजुर। अनि त्यस्तै गरेर अब नेपालबाट आउनु हुँदाखेरि हजुरबाले अब पनातिनीको लागि जुन अब उपहार पठाइदिनु भएको छ शुभ अन्नप्राशनको अवसरमा, धेरै धेरै धन्यवाद मेरो हजुरबा खोलाघरे गणेश बहादुर राई मेरो हजुरबाप्रति पनि।
साइला काइलाले।
त्यस्तै गरेर काठमाडौँबाट साइला मामा मोहन कुमार राई, काइला मामा देवकुमार राई र कान्छा मामाहरूले पठाउनु भएको उपहारहरू पनि हामीले पाइसकेको छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मावली जनहरूमा होइन मुमा। अब हामी भोलि पार्टी गर्नेछौँ। भोलि हामी पार्टीमा हाम्रो यहाँ हङकङको निम्तालु हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू, त्यस्तै गरेर हाम्रो आफन्तजनहरू, मावली परिवारहरू, बुढी मावली परिवारहरू, त्यस्तै गरेर सम्पूर्ण सम्पूर्ण इष्टमित्र सङ्घ संस्थाको मानिसहरूसँग भोलि हामी भेट्नेछौँ मुमा। भोलि पार्टीको अवसरमा, छोरीको शुभ पार्टीमा उहाँहरू हाम्रो तपाईँको नातिनी मेरो छोरीलाई चाहिँ आशीर्वाद दिनु चाहिँ थाल्नु हुँदैछ।
मेरो नातिनी धन्यवाद, मलाई जुरेको रहेछ।
हजुर
कहाँ कहाँको नेपालको मान्छे हुँ म। छोरा बुहारीले झिकायो, बोलायो, ल्यायो। मेरो नातिनीको पार्टीमा अन्न खुलाए पासमीमा मलाई आउन जुरेको।
हजुर। अनि मुमा नेपालको बसाइ र हङकङको बसाइमा के फरक पाउनु हुँदैछ त तपाईँले?
मलाई एकदम राम्रो पाएँ हङकङमा।
हजुर, यहाँको मान्छेहरूसँग त तपाईँ अब बोल्नु उ गर्नु सक्नुहुन्न, जान्नुहुन्न, भाषा बोल्नुहुन्न, तर हेर्दाखेरि कस्तो लाग्दैछ त मान्छेहरू, यहाँको मान्छे कस्तो होलान् जस्तो?
जान्दिनँ, मेरो बुहारीले राम्रो, एकदम रसिलो,
रसिलो है मुमा। अनि अब यता हेर्नु त्यस्तै अब सहर पनि रसिलो नै छ होइन, समुद्रमाथिको सहर भन्छन्, छ्याप्प बसेको छ।
एकदम रसिलो लाग्यो।
हजुर, समुद्रमाथि हङकङ र यो समुद्रलाई पुरेर यताबाट मुमा पहिला ओर ओरसम्म थियो, अहिले चाहिँ पुर्दै पुर्दै घरहरू बनाइरहेको, समुद्रलाई अतिक्रमण गरिरहेको अवस्था छ। हङकङमा जनघनत्व धेरै छ मुमा होइन, त्यो भएर अब एउटै घरमा धेरै मान्छे अटाएर बस्नुपर्ने अवस्था छ यहाँ। र हङकङ सरकार एकदमै अब स्ट्रङ छ। हुन त यो देश होइन मुमा, यो चाइनाको एउटा सहर हो, तर एउटा देश दुईटा शासन भने जस्तो यहाँ चाहिँ हङकङको गभर्मेन्ट भन्छ, बेग्लै शासन छ मुमा। यहाँको पैसा बेग्लै छ, चाइनाको पैसा बेग्लै छ। हङकङ सरकारले राम्ररी सबैलाई अँगालेर यहाँनिर राखेको छ, मिलाएर सबै देशका विभिन्न देशबाट आएर यहाँ आइडी प्राप्त गरेर बसेको जनताहरूलाई राम्ररी मिलाएर राखेको छ मुमा। र त्यसै अवसरमा हामी पनि बस्ने अवसर पाएका छौँ। तपाईँ पनि आउनु, घुम्नु आउनुभयो।
आएँ छोरा, धन्यवाद।
हजुर
छोरा बुहारी छौ र आएँ पाएँ, आउनु पाएँ।
हजुर, लो मुमा अब यी यस्तै छ। अब हामी बिस्तारै बिस्तारै यहाँ मात्रै होइन, अब मासतिर पनि त्यो घरभित्र पनि हामी जानेछौँ। त्यो घरभित्र हेर्नुपर्ने चिज धेरै छ होइन। त्यहाँनिर इन्डियाको कलाकारहरू है को मूर्तिहरू बनाएर राखेको छ। त्यो यो घरभित्र यो मेन जुन माथि मान्छे देख्नुहुँदैछ त्यहाँबाट पनि यसरी हेर्न सकिन्छ। अनि त्यहाँ विभिन्न चिजहरू छ यही घरमा।
यसमा कि माथि? ए
मासतिर त त्यो मान्छेहरूको धनीमनी बस्ने घरहरू मुमा त्यो। हाम्रो नेपालमा, हाम्रो देशमा चाहिँ गरिब गुरुबाहरू यस्तो सहर बजारमा बस्छन्, धनीमनीहरू होइन, अनि गरिब गुरुबाहरू यस्तो डाँडाको माथि पखेरातिर बस्छन्। तर यो चाहिँ उल्टो मुमा, यहाँ चाहिँ अब हामी जस्तो मान्छेहरू चाहिँ यो तल सहरमा बस्ने हो, अनि धनीमनीहरू एकदम बिलिनियर, बिजनेस टाइकुनहरू, धेरै धेरै पैसा भएका मान्छेहरू चाहिँ यस्तो डाँडा काँडातिर स्वस्थ वातावरण हुन्छ मुमा। यताको घरहरू देख्नुहुँदैछ, उता भित्ताको जङ्गलको घरहरू देख्नुहुन्छ, यो सबै बिजनेस टाइकुनहरूको घर हो, जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्छ होइन। हाम्रो लाउरे, एक्स लाउरे मामाहरू सेक्युरिटी गार्ड गर्नुहुन्छ, उहाँको बडी गार्डहरू गर्नुहुन्छ।
ए यस्तोमा बस्छन्।
कोही चाहिँ त्यहाँ बडी गार्ड गर्छन्, कोही चाहिँ उहाँहरूको गाडी चलाउने ड्राइभर हुन्छन्। हाम्रो नेपालीहरूको धेरै चाहिँ यतातिर चाहिँ रोजीरोटी चलिरहेको छ, रोजगारी चलिरहेको छ होइन। भने अब कति नेपालीहरू चाहिँ यहाँ विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ, कति डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, त्यस्तै गरेर एकाउन्टेन्टहरू हुनुहुन्छ, अब व्यापारीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। नेपालीहरूले चाहिँ राम्रोसँग जे होस् प्रगति गरिरहेको ठाउँहरूमध्ये यो हङकङ पनि पर्छ मुमा। तपाईँले अब बिस्तारो हामी यहाँ हाम्रो त्यस्तै अब नेपालीहरूको एउटा हाम्रो छाता सङ्गठन छ, अब नेपाली आदिवासी जनजाति महासङ्घ होइन, त्यहाँ हामी जातीय संस्थाहरू छौँ। त्यो जातीय संस्थाहरूमध्येको एउटा किराँत र यायोखा हङकङ पनि हो मुमा। र तपाईँलाई हामी भोलि चाहिँ किराँत र यायोखा हङकङको उमा चाहिँ हामी लानेछौँ। तपाईँलाई त्यहाँनिर हामी चुला दर्शन गर्नु लानेछौँ, मैले लानेछु तपाईँलाई, हामी त्यहाँ हेर्नेछौँ। अब यसरी नै हामी कसरी मिलेर बसेको छौँ किराँती दाजुभाइहरू भन्ने कुराहरू पनि तपाईँले बुझ्नुहुनेछ है मुमा।
ल
अब भिडियो अगाडि बढाउँदै जान्छौँ, मुमासँगको यात्रा हाम्रो अहिलेलाई भने यति नै है त मुमा।
यसरी मुमासँग गफिँदै गफिँदै आजको घुमघाम कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। हामीले पनि यस पिकको the art ग्यालेरियाभित्र पसेर ट्यारेसमा आउने टिकट काटेर ट्यारेसमा आइसकेका छौँ र आमाले यहाँदेखि हङकङको मनोरम दृश्यहरू निहालिराख्नु भएको छ।
दर्शक महानुभावहरू, हजुरहरू पनि पिक आउने योजना गरिराख्नु भएको छ भने तपाईँ पनि पिक आर्ट ग्यालेरियामा टिकट काटेर ट्यारेसमाथि आउनुभयो भने हङकङको मनोरम दृश्य देख्न सक्नुहुनेछ। र यहाँ टिकट भने एडल्टलाई $70 र वृद्धहरूलाई $35 मात्रै लाग्छ। अब हामी यस ट्यारेसमा घुमिसकेपछि भने पुनः झर्नेछौँ र झरेर हामी फेरि ट्रामको टिकट काटेर आमालाई ट्रामबाट चाहिँ मैले हङकङ तल झार्नेछु, ओह्राल्नेछु, हामी फर्किनेछौँ। मन त भरियो तर पेट भरिएन भने जस्तै आमालाई सबैभन्दा राम्रो यो ट्यारेसमा लाग्यो अरे। र यो जुन ट्यारेसको आमाको पछाडिको सिसाको रेलिङ छ, यो भागमा जान आमालाई धेरै डर लागिरहेको थियो, सिसा फुट्छ लडिन्छ भनेर। मैले आमालाई कति सम्झाएँ, यो सिसा गोलीले हान्दा पनि नफुट्ने सिसा हो आमा, त्यसैले हङकङ सरकारले चाहिँ एलाउड गरेको यो बारको लागि भन्दा पनि उहाँलाई कति पनि मान्नु भएन, पत्याउनु भएन। खैर, पत्याउनु नपत्याउनु आफ्नै कुरा हो। मेरा आमालाई आफ्नो सेफ्टी सुरक्षा सम्बन्धी ध्यान दिनुभएकोमा मलाई धेरै खुसी लाग्यो। अब हामी चाहेर पनि यहाँ धेरै बेर बस्न नसक्ने स्थितिमा छौँ, किनभने एकदमै हावा चलिरहेको छ र चिसो जाडै नै बढेको छ। हङकङ घुम्न आउनुभएको आमा फेरि चिसोले बिरामी पर्नुहोला कि भन्ने पिर पनि मलाई नलागेको भने होइन, तर पनि अब आउनुभएको अवसरमा वरिपरि घुमाउँ भन्ने लागेर यहाँदेखि हङकङतर्फ र अपोजिट साइडमा चाहिँ एबरडिनतर्फ पनि आमालाई मैले घुमाएर देखाएको छु, देखाएँ। यहाँदेखि हङकङतर्फ भने गगनचुम्बी भवनहरूको मनोरम दृश्य, समुद्रमाथिको सहर हामीले देख्न सक्छौँ भने अर्कोतर्फ एबरडिन रहेको छ। एबरडिनतर्फ चाहिँ हामीले हेऱ्यौँ भने हरियाली, एकदम डाँडापाखाहरू, त्यस्तै गरेर समुद्रको भागहरू र समुद्रमा पर टाढा टाढाबाट आइरहेको पानी जहाजहरू हामी देख्न सक्छौँ। एकदम मनोरम दृश्य छ। अब भने हामी यस द पिकको ट्यारेसमा पनि एक पन्थको घुमिसकेका छौँ। जाडो खुब भइरहेको छ। अब म आमालाई लिएर झर्नेछु र हामी पिक ट्राम स्टेसनतर्फ जानेछौँ र हामी ट्राम चढेर सेन्ट्रल फर्कनेछौँ। अब भने हामी ट्राम स्टेसन आइसकेका छौँ, टिकट काटेर भित्र छिरिसकेका छौँ र ट्रामको पर्खाइमा छौँ। अब ट्राम आउँछ, त्यसपछि भने हामी ट्रामबाट पुनः सेन्ट्रल फर्कनेछौँ। दर्शक महानुभावहरू, हामीले प्रतीक्षा गरिरहेको ट्राम चाहिँ आइरहेको छ। अब हामी यही ट्रामबाट सेन्ट्रल फर्किनेछौँ। यहाँ आएका यात्रुहरू अपोजिट साइडबाट झर्नेछन् र खाली भइसकेपछि भने हामीलाई इन्ट्री दिइनेछ। त्यसपछि हामी यस ट्राममा चढेर चाहिँ ओह्रालो झर्नेछौँ। अब भने लगभग लगभग आएका यात्रुहरू सबै निस्किसकेका छन्, निस्किने क्रममा छन्। निस्किसकेपछि भने हामीलाई प्रवेश दिइनेछ र हामी पुनः फर्किनको लागि यस ट्रामभित्र छिर्नेछौँ। अब भने फर्किनको लागि हामीलाई इन्ट्री दिइसकेको छ। सबै यात्रु महानुभावहरू अब ट्रामभित्र छिरिराख्नु भएको छ। हाम्रो लागि ढोका खुलिसकेको अवस्था हो यो। अब भने आमा र म पनि यसै ट्रामभित्र छिर्नेछौँ, प्रवेश गर्नेछौँ र सिट खोजेर हामी बस्नेछौँ।
फाइनल्ली आमा र मैले पनि सिट पाएका छौँ, हामी सिटमा बसेका छौँ। अब भने हाम्रो ट्राम पछाडितर्फ ओह्रालो लागिरहेको छ। दर्शक महानुभावहरू, ट्राम हिँडिसकेको छ। अब आमाले चाहिँ ट्रामको रमाइलो अनुभव गरिराख्नु भएको छ। नेपालमा मेरो आमालाई ट्याक्सीले, कारले, बसले सबैले मात्छ, उहाँलाई इभन हवाईजहाजले पनि मात्छ। तर हङकङको भने कुनै पनि सवारी साधनले नमातेको देख्दाखेरि म छक्क परिरहेको छु। हुन त हङकङको सवारी साधनहरू एकदम सफा हुन्छन् र सबै सवारी साधनमा फ्रेस एयरको लागि चाहिँ एसी, चिसो एसी राखिएको हुन्छ। ट्याक्सीमा, बसमा, मिनी बसमा, मास ट्रान्जिट रेलवे एमटिआरमा, त्यस्तै यी ट्रामहरूमा हरेकमा एसी जडान गरिएको हुन्छ र चिसो एकदम फ्रेस र सफा भएको हुनाले मेरो आमालाई चाहिँ कुनै पनि हङकङको सवारी साधनले नमातेको हुनुपर्छ। यसरी आजको घुमघाम कार्यक्रमलाई बिट मार्दै यस पिकबाट हामी आमा छोरा ट्रामबाट सेन्ट्रल फर्किएर हामी घरतिर लागिरहेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको भिडियोबाट हजुरहरू समक्षबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ त्यतिन्जेलसम्मलाई अनुमति दिनुहोस्। नमस्ते।